नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु ज्योतिष मन्थन कार्यक्रममा। दर्शकवृन्द, हामीले ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचरहरूदेखि लिएर जीवनको यापनको क्रममा समृद्धि र उन्नति प्रगतिको पत्र पक्षहरूलाई कसरी हामीले प्राप्त गर्न सक्छौँ त्यस्ता विषयवस्तु हामीले यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइराखेका छौँ। तसर्थ आदरणीय दर्शकवृन्द, म यहाँलाई आज यहाँहरूकै जिज्ञासालाई समेट्दै हाम्रा आदरणीय दर्शकहरूले एकदम विचारपूर्वक जुन मन्थना गरिरहनु भएको विचारलाई प्राप्त गर्ने विषयमा म राशि, त्यसको रत्नको बारेमा, राशि स्वामीको बारेमा, ग्रह गोचरहरूको बारेमा, नक्षत्रको बारेमा चर्चा परिचर्चा र त्यसको निदानको मार्गहरूलाई यहाँहरू समक्ष म व्याख्या गर्न गइराखेको छु। दर्शकवृन्द, हामीले जीवनयापनको क्रम र जीवनको सुख शान्ति समृद्धिको पत्र पक्षहरूलाई लम्काउँदा जहिले पनि दर्शकवृन्द हामीले हाम्रा राशि, नक्षत्र, ग्रह र गोचर अन्तर्गत त्यो ग्रह र गोचरहरूलाई समृद्धि र उन्नतिको वातावरणहरूमा मिलान गर्नको लागि त्यो मिलानको पक्षलाई दर्शकवृन्द जहिले पनि हामीले ग्रहले देखाएको बाटोलाई अभिप्रेत गर्नुपर्छ र त्यो अभिप्रेत हुँदाखेरिको पक्षमा जब नवजात शिशु जब पैदा हुन्छ, त्यो पैदा भएको एकदमै एक्चुअल अर्थात् तपाईँको चाहिँ पक्का समय अन्तर्गत त्यो समयलाई प्रतिपादित गर्दै जसको जन्मकुण्डली निर्माण हुन्छ, जसलाई चिना भनेर भनिन्छ, त्यो जन्मकुण्डलीको लग्न अन्तर्गत त्यसका भाव चन्द्र कुण्डलीहरूदेखि नवांश कुण्डली, होरादेखि लिएर दशमांशका कुण्डलीले दिएको भाव र दशाको परिस्थिति अन्तर्गत जीवनयापनको लागि सहज र अनि असहज अवस्था परिस्थितिहरू त्यहीँबाट निर्धारण भएर आउँछन्। जस अन्तर्गत दर्शकवृन्द हामीले राशि निर्धारण गर्दाखेरिको अवस्थामा यहाँलाई सर्वविध छ, जुन कि काष्ठादेखि पराकाष्ठा, अणुदेखि परमाणु, निमेषदेखि लिएर सम्पूर्ण समयको एउटा ज्ञान हुँदै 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 जब ज्ञानले विज्ञानलाई परिणत गर्यो र त्यो विज्ञानले जुन एउटा आधुनिकीकरणलाई लिएर आइराखेको छ र त्यो गौमूत्रका न्यायद्वारा साधना गरिएका ग्रह गोचर अन्तर्गत जुन सफ्टवेयर मार्फत तपाईँ हामीले पाइराखेका छौँ, त्यसैमा अहिले युवा वर्गहरूले सूर्य सिद्धान्तलाई अभिप्रेरित गराएर कहिलेकाहीँ आफ्नो राशिलाई एक महिना पर्यन्तको एउटा राशि हेरिरहनु भएको अवस्था छ दर्शकवृन्द। तर हामी ग्रहका नौवटा ग्रह अन्तर्गत जहिले पनि एकदम छिटो छरितो र एकदम बढी राम्रो तरिकाले अर्थात् तपाईँको चाहिँ एकदम निट एन्ड क्लिन अर्थात् सफा भएर चल्ने ग्रह सबै छन् ग्रह, त्यसमा पनि जुन चन्द्रमा मनकारक चन्द्रमाको रूपमा मानिन्छ, उक्त मनकारक चन्द्रमा त्यस्तो ग्रह हो जुन ग्रहको बल र प्रभावको कारणले गर्दाखेरि जीवनयापनको क्रमलाई समृद्धि दिने र अनि छिटोभन्दा छिटो चल्ने ग्रह चन्द्रमा भएको कारणले गर्दा उक्त चन्द्रमाले राशिलाई निर्धारण गर्दछ। दर्शकवृन्द, हामी पूर्वीय दर्शन अन्तर्गत, पाश्चात्य दर्शन अन्तर्गत सूर्यले एक राशिलाई तपाईँको चाहिँ मिलान गर्दछ र हाम्रो बौद्ध परम्परा अन्तर्गत अर्थात् हाम्रो लो वर्षमा एक वर्ष पर्यन्तको एउटा राशिलाई निर्धारण गर्छ। तसर्थ 27वटा नक्षत्रहरूलाई पार गर्दाखेरिको अवस्थामा राशिलाई दर्शकवृन्द 2 साढे 2 दिन पर्यन्तसम्मका जुन एक महिना पर्यन्तमा एक राशि जब भनौँ न 12 राशिहरूको घुम्दछन्, ती 12 राशि अन्तर्गत शुभाशुभ फलहरू र जन्म बच्चाको जुन शिशुको नवजात शिशुले जुन पैदाको क्रमकोबाट समृद्धि र उन्नतिको वातावरण त्यहीँबाट प्राप्त गर्न सक्दछ दर्शकवृन्द। र नक्षत्रका पनि आफ्ना फलहरू रहेका छन्, त्यसलाई हामी आउँदा श्रृङ्खलाहरूमा यहाँहरूलाई हामी व्याख्या गर्ने नै छौँ। र अनि साथसाथै त्यसभन्दा पछाडिको जुन रहन्छ दर्शकवृन्द, एक राशि निर्माण गर्दछ जुन कि तपाईँको चाहिँ 9वटा अक्षरको बीच एक अक्षर उक्त बच्चाले लिइसकेपछिको अवस्थामा राशि निर्धारण हुन्छ। कसैको मेष राशि होला, कसैको वृष राशि एवं क्रम कुम्भ र मीन राशि पर्यन्त गरेर राशि निर्माण हुन्छ। र उक्त राशि अन्तर्गत अब जो नवजात शिशुले आफ्नो गर्नुपर्ने कर्ममा नक्षत्र भयो, नक्षत्र अन्तर्गत जुन लग्न भयो, लग्न अन्तर्गतका सारा सम्पूर्ण समयकै कारणले गर्दाखेरि दशाहरू सारा सम्पूर्ण शुभाशुभ दशाहरूले जीवनको यापनको क्रमलाई समृद्धता दिन्छ। यसै क्रम सँगसँगै दर्शकवृन्द, यदि तपाईँ आफू मेष राशि अन्तर्गत हुनुहुन्छ भने मेष राशिको स्वामी मङ्गल, मङ्गलको लागि हरमेसा मङ्गलबारको दिन शुभ रहन्छ भने आइतबार तपाईँको लागि त्यति शुभ र उपयोगी बारको रूपमा मानिँदैन। र मङ्गललाई हरमेसा रातो, स्काई रातो, हरियो, क्रिम, स्काई ब्लूहरू यस्ता यस्ता रङहरू बढी प्रयोग गर्नुभएको खण्डमा ग्रहले राम्रो पनि साथहरू दिन्छ। अनि वृष राशिको स्वामी जुन 9वटा अक्षर लिएर शुक्र स्वामी, शुक्र सेतो रङ र सेतो प्रकृतिको हुने भएको कारणले सेतो वस्त्रहरू प्रयोग गर्दा शुक्रबारको दिनमा कुनै नयाँ कार्यहरूलाई सम्पादन गर्दाखेरिको अवस्थामा यहाँलाई जीवनयापनको क्रममा धेरै समृद्धि र उन्नति प्रगतिको वातावरणहरू रहन्छन्। र यसैगरी मिथुन राशिको स्वामी बुध प्रकृति प्रेमी ग्रह पनि रहेको कारणले गर्दा हरियो चिजहरूलाई यहाँले धारणा गर्नुभयो र बुधबारको दिनमा नयाँ कामहरू गरेर अगाडि बढ्नुभयो भने जीवनयापनको क्रम र उन्नति प्रगतिको पक्ष र परिस्थितिहरूलाई भने अत्यन्तै आनन्दपूर्वक लिएर जान्छ। र अनि यसमा शुभ अङ्कको रूपमा 3 र 5लाई पनि राख्न सक्नुहुन्छ दर्शकवृन्द, जसको कारणले गर्दा समृद्धि उन्नति प्रगतिको वातावरणहरू भने हरमेसा रहन्छ। र यहाँ मिथुन राशि अन्तर्गत हुनुहुन्छ भने सोमबार भने तपाईँ आफूले कुनै पनि नयाँ कार्यहरूलाई अगाडि नबढाउनु भएको खण्डमा समृद्धि र उन्नति प्रगतिको परिस्थिति र वातावरणहरू भने राम्रो रहन्छ। र नम्बर 3 दर्शकवृन्द, हामीले कुनै पनि कार्यहरू गर्दा ओर्दा आफ्ना राशि र ग्रहहरूलाई एकदम बढी ख्याल गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। र यसै अन्तर्गत यदि तपाईँ कर्कट राशिमा हुनुहुन्छ भने तपाईँको स्वामी चन्द्रमालाई शुभबारको रूपमा सोमबारलाई पनि मानिन्छ, शिवजीको बारको रूपमा पनि मानिने भएको कारणले गर्दा बुधबारको दिनमा भने तपाईँले कुनै पनि त्यस्ता नयाँ प्रकृतिका कार्यहरूलाई नगर्नु भएको खण्डमा ग्रहले निकै राम्रो सफलता र उन्नति दिने खालको अवस्था परिस्थितिहरू पनि रहन्छन् दर्शकवृन्द। र तेस्रो दर्शकवृन्द, हामीले कुनै पनि कार्यहरू गर्दा आफ्ना राशि नक्षत्रहरूलाई यहाँले विचार गरेर मात्रै अगाडि बढ्नुभयो भने समृद्धि र उन्नतिको मार्गहरू प्रशस्त रूपमा प्राप्त हुन्छ। र अनि दर्शकवृन्द, सिंह राशि तपाईँको परेको छ भने सिंह राशिको स्वामी सूर्य, सूर्यको लागि आइतबारको दिन अत्यन्तै प्रिय र शनिबारको दिन त्यति शुभ रूपमा भने मानिँदैन। सूर्यसँग सम्बन्धित रङ जस्तै रातो रातो रङहरू प्रयोग गर्नुभयो भने धेरै उपयोगीको पक्षहरू पनि रहन्छ। शुभ अङ्कमा 1, 3, 5 यहाँले राख्नुभयो भने अत्यन्तै उपयोगी र सबल पक्षहरू पनि रहन्छ। र दर्शकवृन्द, जस्तै जिज्ञासा एकदम बढी बढ्छ हाम्रा दर्शकहरूको लागि, मेरो यो राशि हो, मैले के लाउँदा हुन्छ, के खाँदा हुन्छ, कता जाँदा हुन्छ, के गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने समृद्धि उन्नति प्रगतिको पत्र पक्षहरूलाई लम्केर उन्नतिको वातावरण र परिस्थितिहरूलाई अगाडि बढाउन सकिन्छ। यस्ता विषयवस्तुहरूको पक्ष र परिस्थितिहरू पनि छन्। यही अन्तर्गत दर्शकवृन्द, हामीले यहाँ कन्या राशिमा पैदा हुनुभएको छ भने स्वामी बुध हरियो प्रिय भएको कारणले गर्दा हरित अर्थात् थोरै रातो या आकाशे यस्ता यस्ता रङहरूलाई पनि यहाँले प्रयोगमा लिएर आउनुपर्ने ग्रहको अवस्था र परिस्थितिहरू पनि रहन्छ। र एवं क्रमको पक्षमा समृद्धि उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूमा जीवन र आँटेको र चिताएको कामहरूबाट भने सुख शान्ति समृद्धि र विषयवस्तुहरूमा सुख र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूलाई भने अवश्य पनि राम्रो दिएर जान्छ दर्शकवृन्द। त्यो राम्रो होस्, समृद्धि होस्, सुख होस्, शान्ति होस् भनेर नै अगाडि बढ्नको लागि हरमेसा समृद्धि र उन्नतिको पथ र पक्षहरू लम्काउनुपर्छ हामीले। र बुधबारको दिनमा कुनै पनि नयाँ कार्यहरूलाई अगाडि बढाउनु भयो भने सधैँभरि समृद्धि प्राप्त हुन्छ। यहाँले शनिबारको दिन कुनै पनि नयाँ कामहरूलाई अगाडि नबढाइदिनुहोस्। राशि रत्न ग्रह गोचर अन्तर्गतले समृद्धि प्रदान गर्छ दर्शकवृन्द। र अनि दर्शकहरूको लागि हामीले तुला राशिमा गएर व्याख्या गर्नेछौँ। तुला राशि भने बिहिबारको दिन त्यति शुभ राशि शुभ दिनको रूपमा मानिँदैन। तपाईँको लागि शुक्रबार एकदम बढी राम्रो छ। स्वामी शुक्र भएको हुनाले सेतो चिजहरू प्रयोग गर्दै जानुभयो भने ग्रह अन्तर्गत यहाँको लागि धेरै उपयोगी र सबल पक्षको रूपमा रहन्छ। र अनि साथै यहाँले जोर शुभ अङ्कलाई 2, 4, 6 राख्नुभयो भने ग्रहले अर्को सबल र सहज ढङ्गको पक्ष र परिस्थितिहरू भने प्राप्त भएर जान्छन् र त्यही समृद्धता र उन्नति प्रगतिको पत्र पक्षहरू लम्केर जान्छन् दर्शकवृन्द। तसर्थ यहाँले जहिले पनि आफ्ना कुनै पनि कार्यहरू गर्दा शुक्रबार गर्नुभयो भने तपाईँ आफूलाई एकदम इनर्जी, शक्ति र उन्नतिको वातावरण र परिस्थितिहरू पनि हरमेसा प्राप्त भएर जान्छन्। र दर्शकवृन्द, यदि तपाईँ वृश्चिक राशिमा गएर पैदा हुनुभएको छ भने तपाईँको स्वामी मङ्गल, मङ्गलले रातो वस्त्रलाई बढी प्रश्रय दिन्छ। मङ्गलबारको दिन एकदम बढी राम्रो पक्षमा रहन्छ। यहाँको लागि शुक्रबार भने त्यति शुभबारको रूपमा मानिँदैन दर्शकवृन्द। र काम र उन्नति प्रगतिमा हरमेसा यहाँले सोमबार, मङ्गलबार, बुधबार, बिहिबारको दिनमा यदि अगाडि बढ्नुभएको खण्डमा शान्ति, समृद्धि र उन्नति प्रगतिको पथ र पक्षहरूलाई अवश्य पनि लम्काउन सकिन्छ र जसको कारणले गर्दाखेरि समृद्धि र उन्नतिको पथ र पक्षहरू पनि हरमेसा लम्केर अगाडि बढ्नेछन् दर्शकवृन्द। तसर्थ हामीले जुन यी कार्यहरूलाई हरमेसा अगाडि बाँडेर आर्थिक उपार्जन र उन्नतिको मार्गहरूलाई प्रशस्त रूपमा अगाडि बढाएर शान्ति, समृद्धि, काममा भने अगाडि बढ्न सक्यौँ भने पक्कै पनि सुख शान्ति अवश्य पनि प्राप्त हुन्छ। र दर्शकवृन्द, यदि तपाईँ आफू धनु राशिमा जन्मिनु भएको छ, त्यही नक्षत्र लिएर जन्मिनु भएको छ भने तपाईँ आफूलाई बिहिबारको दिन भने अत्यन्तै शुभबारको रूपमा मानिन्छ। शुक्रबार तपाईँको लागि त्यति शुभको रूपमा भने मानिँदैन। शुक्रबार कुनै नयाँ कामहरू भने तपाईँ आफूले सम्पादन नगर्नुहोस्, थोरै पहेँलो चिजहरूलाई प्रश्रय दिनुहोस्। धातुहरू लगाउँदाखेरिको अवस्थामा यहाँले पुष्पराज चोरी अमलामा धारणा पनि गर्न सक्नुहुन्छ राशि रत्न अन्तर्गतको। र अनि धातुमा सुनजन्य चिज यहाँले लगाउनु भयो भने पनि ग्रहले धेरै हदसम्ममा साथ, सफलता र उन्नतिको मार्गहरूलाई अगाडि बढाउँछ। र दर्शकवृन्द, शान्ति समृद्धिको वातावरणहरू लिनको लागि तपाईँ हामीले जान्नु पनि पर्ने हुन्छ। एवं मकर राशिको स्वामी शनि, मकर राशि जुन व्यक्तिहरूले हमेसा जोर अङ्कलाई शुभ मानेर अगाडि बढ्नुभयो भने ग्रहले धेरै हदसम्ममा 2, 4, 6 लाई लिनुहोस्, राम्रो सफलताहरू हुन्छ। मङ्गलबारको दिन भने शुभ कार्यहरू कहिले पनि सम्पादन नगर्नुहोस्। जाने आउने अर्थात् कुनै नयाँ कार्यहरूलाई भने त्यति शुभ पक्षहरू मानिँदैन। यहाँले कुनै पनि नयाँ कार्यहरू गर्दा सोमबार, बुधबार, बिहिबार, शुक्रबार या शनिबार यहाँले बढाउन सक्नुहुन्छ। धेरै सेतो र धेरै एकदम बढी पहेँलो वस्त्रहरूलाई पनि त्यति धेरै रूपमा नलगाउनुहोस्। तपाईँ आफूले थोरै तपाईँ आफूलाई रातो झल्कने, कालो झल्कने अनि आकाशीहरू यस्ता यस्ता रङले तपाईँ आफ्नो शरीरको एउटा वास्तुको मिलान गरिदिन्छ दर्शकवृन्द। र शरीरको वास्तु मिलाउनु भनेकै राशिको सम्मिश्रता मिलाउनु हो। राशिको सम्मिश्रता हुनु नै जीवनयापनको सहज मार्गहरू प्रस्तुत गर्नुभयो। स्वामी शनि हुँदाखेरि देवीको यदि आराधना गर्नुभयो भने पनि ग्रहले राम्रो दिन्छ। र अनि रत्नहरू प्रयोग गर्दाखेरिको अवस्थामा नीलम राशि रत्न पनि प्रयोग गर्न सक्नुहुन्छ दर्शकवृन्द यहाँले। र कुम्भ राशिको स्वामी शनि र जस अन्तर्गत कुम्भलाई बिहिबारको दिन त्यति शुभ र उपयोगी बारको रूपमा मानिँदैन दर्शकवृन्द। तसर्थ काम गर्दा केही पनि कामहरूलाई शुभारम्भ गर्दा आइतबारदेखि बुधबारसम्म अनि शुक्रबार या शनिबारको दिनमा सम्पादन गर्नु हो भने तपाईँको लागि समृद्धि, उन्नति, प्रगतिको वातावरण र परिस्थितिहरू एकदम राम्रो तरिकाले बनेर जान्छन्। र जीवनयापनको क्रममा उन्नति प्रगति हुनु नै जुन ग्रह गोचर र ग्रहको मार्गले बनाएको बाटो र आर्थिक उपार्जन र उन्नतिलाई धेरै यसरी बढ्दछ। र दर्शकवृन्द, 12 राशिहरूमा जुन कि मीन राशि अन्तिम राशिको रूपमा मानिन्छ, स्वामी बृहस्पति, बृहस्पतिलाई पहेँलो बढी मनपर्ने भएको हुनाले पहेँलो वस्त्र, सेतो या रातो वस्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ यदि मीन राशिमा हुनुहुन्छ भने राशि रत्न यहाँले पुष्पराज पनि प्रयोग गर्न सक्नुहुन्छ। शुक्रबार तपाईँले कुनै पनि नयाँ कामलाई भने अगाडि नबढाइदिकन बिहिबारको दिनमा यदि काम गर्नुभयो भने ग्रहले तपाईँलाई धेरै हदसम्ममा राम्रो साथ र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू पनि हरमेसा दिन्छ दर्शकवृन्द। तसर्थ तपाईँ हामीले जीवनयापन र समृद्धि उन्नतिको वातावरण र परिस्थितिहरूलाई हर हमेसा प्रस्तुतिकरण र आर्थिक उपार्जन र उन्नतिको मार्गहरूलाई प्रशस्त रूपमा अगाडि बढाउनको लागि जुन मैले यहाँलाई जुन 12 राशिहरूको सम्मिश्रता, 27 नक्षत्रको या गोलमेल र 12 महिनाहरूको 60 संवत्सरहरूका दुईवटा ऐनहरूका योग लग्न कर्ण 27 देखि लिएर सारा सम्पूर्णको सम्मिश्रता यहीँ नै आएर हुन्छ दर्शकवृन्द। र यहाँ आउँदाखेरिको पक्षमा भने यो एकदमै बढी तपाईँको चाहिँ छानिँदै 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 आएको ग्रहको अवस्था र परिस्थिति पनि रहन्छ। र त्यो छानिँदै आएको जुन विषयवस्तु र त्यो वातावरण र त्यो कार्यलाई हरमेसा हामीले समृद्धितर्फ लिएर जानुपर्छ, आनन्दतर्फ लिएर जानुपर्छ। जुन कि त्यही विषयलाई लिएर एकदम बढी चिन्तित, धेरै पीडा र अप्ठ्यारा पक्ष र परिस्थितिहरू भने कहिले पनि रहनु हुँदैन। जुन कि दर्शकवृन्द, यो तपाईँहरूलाई एउटा जिज्ञासा पनि रहन सक्छ र जिज्ञासा हुनु पनि स्वाभाविक र सान्दर्भिक रूप हो। एकै समयमा जन्मिएका बच्चाको नक्षत्र, योग, लग्न, कर्णहरू सारा मिलेका छन् र एउटै माताका कुम्भीपाक नाम गरिएको नरकबाट जुन पैदा भएका व्यक्तिहरूको किन अलग अलग प्रकारको प्रकृति हुन सक्छ, किन अलग प्रकारको कार्यहरू हुन सक्छ, के हो यो? यस्ता जिज्ञासाहरू पनि यहाँहरू समक्ष हुनु एकदम नितान्त हो दर्शकवृन्द। अब यसमा पनि मैले यहाँलाई व्याख्या गर्नु पर्दाखेरिको पक्षमा अक्षांश र देशान्तर, सूर्यको गति अन्तर्गत, चन्द्रमाको प्रकाशको गति अन्तर्गत फरक फरक आउँछ। किन कसरी आउँछ त भन्नुहुन्छ भने तपाईँ कुनै पनि ठाउँमा जन्मिनुभयो भने सूर्यको जुन गति छ एकदम यो चलायमान छ। सूर्य पूर्वको समयमा कोही बच्चा पूर्वै फर्केर जन्मियो अर्थात् भने उसको फरक प्रकृति हुनसक्छ, या पश्चिमपट्टिको स्थानमा बच्चा त्यही समयमा जन्मियो भने पनि त्यो फरक प्रकृतिको हुनसक्छ। र त्यति मात्र नभएर जुन माता पिताका शुक्र ग्रहको बल प्रभावको कारणले गर्दा पैदा भएको बच्चा खानपानको अवस्थामा पनि त्यसले फरक खानपान गरिराखेको हुन्छ। त्यो खानपानको अवस्थाबाट पनि त्यहाँबाट उसको आफ्नो जुन कोरिँदै जान्छ जीवनयापनको क्रम र पैदा भइसकेको समयको अदल बदलको कारणले र समयको कारणले गर्दाखेरि पनि उसले जीवनयापनको क्रममा फरक भएर आउँछ दर्शकवृन्द।
र एउटै समयमा पनि हो स्थानीय समय अन्तर्गतको जुन परिवर्तनताको कारणले गर्दाखेरि ग्रहको जुन देनको कारणले गर्दाखेरि ग्रहको जुन भावको कुण्डली अनुसार बसाइको कारणले गर्दाखेरि धेरै फरक भएर आउने परिस्थिति र वातावरणहरू भने यसरी रहन्छन्। यो विषयवस्तु र यो वातावरण र यो जीवनको क्रम र वातावरणहरूलाई भने समृद्धि र उन्नति प्रगतिको पक्ष र परिस्थितिहरू प्राप्त हुनलाई जीवन सुख शान्ति र उन्नतिको यापनको क्रमको लागि भने हामीले धेरै विषयहरूलाई अँगाल्नु पर्ने हुन्छ। र यो अँगाल्दाखेरिको अवस्थामा जीवनलाई हामीले एउटा वास्तुपरक यदि हामीले ढाल्न सक्यौँ दर्शकवृन्द, जुन मैले यहाँलाई राशिहरूको जुन यहाँलाई व्याख्या गरेँ नि हो, राशि अन्तर्गतकै जीवनलाई यदि हामीले ढाल्यौँ भने जीवन सहज ढङ्गले अगाडि बढ्न सक्छ। त्यस्ता सहज ढङ्गको कार्य सम्पादन गर्दाखेरिको अवस्थामा दर्शकवृन्द जुन कि हामीले भूत, भविष्य र वर्तमान यी तीन समय जुन रहन्छ त्यो समयलाई आनन्दपूर्वक यदि बिताउन सक्यौँ भने पक्कै पनि जीवनयापनको क्रम सहज ढङ्गले बन्न सक्छ। र दर्शकवृन्द, यहाँलाई मैले जुन चन्द्रमाको गतिको क्रमको कारणले गर्दाखेरि चन्द्रमान अन्तर्गतको 12वटा राशिहरू निर्धारण भए र सूर्यमानको गति अन्तर्गत पनि 12वटा नै राशिहरू निर्धारण हुन्छन्। 12 महिना पर्यन्तसम्मको राशिहरू त्यसरी निर्धारण हुन्छ। एक महिनाको एक राशि, दोस्रो महिनाको दोस्रो राशि, तेस्रो महिनाको तेस्रो राशिको क्रमको कारणले गर्दाखेरि यी ग्रहहरूको बिस्तारै बिस्तारै रोटेसनहरू बढ्दै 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 जान्छन् र त्यहीँबाट समृद्धि र उन्नतिको पक्ष र परिस्थिति रहन्छ। र अनि साथसाथै हामी हाम्रो संस्कार र संस्कृतिमा फरक फरक संस्कार, फरक संस्कृति र फरक कार्यहरूमा पनि अभिप्रेरित छौँ र ती कार्यहरूमा अभिप्रेत हुँदाखेरिको ग्रहको अवस्था र ग्रहको परिस्थितिहरूले भने हामीलाई अभिप्रेत गर्दछ। दर्शकवृन्द, अभिप्रेत गर्दाखेरिको अवस्थामा शान्ति समृद्धिको पक्ष यिनै ग्रहहरूले दिन्छन् हामीलाई। जहिले पनि सूर्य ग्रहको कार्य भनेको कफ पित्त वायुदेखि रोग व्याधको एउटा पाटोलाई र शिक्षा दीक्षा र कर्मलाई हेर्ने ग्रहको रहन्छ। दर्शकवृन्द, चन्द्रमाले भने अत्यन्तै शीतलतालाई प्रदान गर्दछ, आनन्दको अनुभूतिलाई प्रदान गर्छ, शिक्षा दीक्षालाई यसले दिन्छ, न्याय क्षेत्रलाई यसले हेर्ने गर्दछ। दर्शकवृन्द, अनि एवं क्रम यसै गरी शुक्र ग्रहले पनि कार्य सम्पादन र आर्थिक उपार्जन र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूलाई बढी हेर्छ र शुक्रले जीवनयापनको क्रममा खानपानका विषय र अनि सृष्टिको क्रममा पनि शुक्रले जुन पृथ्वी तत्त्वलाई हेरिराखेको अवस्था पनि रहन्छ। बृहस्पति ग्रह भनेको ग्रहको 9वटा ग्रहमा धेरै उच्च ग्रहको रूपमा मानिन्छ। उक्त उच्च ग्रहको कारणले गर्दा शिक्षा भयो, दीक्षा भयो, आर्थिक पक्ष भयो, आर्थिक सबलीकरणहरू भयो, त्यति मात्र नभएर जीवनयापनमा कसरी समृद्धता अगाडि बढाउने भन्ने पनि बृहस्पति ग्रहको दृष्टि हुन्छ। विद्याको मालिक बृहस्पति ऋषि पनि रहनुभएको अर्थात् देवगुरु पनि रहनुभएको कारणले गर्दा बृहस्पतिको कार्यलाई ठुलो रूपमा भूमिका मानिन्छ। तसर्थ बुध ग्रह पनि द्विस्वभाव ग्रहको रूपमा मानिएको छ र बुध ग्रहले कार्य र उन्नति प्रगतिको अवस्था परिस्थितिहरूलाई कसरी सम्पादन गरेर लिएर आउँछ त हो ती विषयवस्तु त्यस्ता कार्यहरूलाई भने हामीले हर हमेसा एकदम मनन चिन्तन र विचार गर्नुपर्ने ग्रहको प्रकृति र वातावरणहरू रहन्छन्। तसर्थ बुधले वागवाणीको मालिकको रूपमा पनि रहन्छ र सन्ततिको रूपमा पनि रहन्छ, कार्यको रूपमा पनि रहने भएको कारणले गर्दा सरकारी जागिर भयो, न्याय क्षेत्रहरू भयो, यी क्षेत्रलाई र मेडिसिन अर्थात् इन्जिनियरिङ फिल्डको लागि पनि बुधले हेर्ने भएको हुनाले बुध सकारात्मक हुन जीवनको पक्षहरूको लागि नितान्त आवश्यकता रहन्छ। र यसै गरी दर्शकवृन्द, जुन सूर्य भयो, चन्द्रमा, मङ्गल अति बढी पराक्रमको मालिकको रूपमा, सन्तति उत्पत्तिको रूपमा, रगतको मालिकको रूपमा पनि रहने र पराक्रमको मालिक र सेनापति ग्रहको रूपमा पनि मानिन्छ। र जुन कि चन्द्रमा र जुन मङ्गलको नजिक रहेको कारणले र अनि फेरि पृथ्वीको उपग्रहको रूपमा चन्द्रमा अत्यन्त निकट भएको कारणले गर्दाखेरि पनि उनी पृथ्वीलाई परिक्रमा गर्दाखेरिको अवस्थामा द्रुत गतिमा रहन्छन् उनी। र एवं क्रम यसै गरी शनि, राहु र केतु यी तीनवटा ग्रह जुन रहन्छन् ती ग्रहहरूको लागि भनेपछि क्रूरता ग्रहको रूपमा पनि मानिन्छ र जातित्वको आधारमा पनि शूद्र ग्रहको रूपमा मानिन्छ र जस अन्तर्गत ग्रहमा पनि आफ्ना जातित्वहरू रहेका छन्, कोही शुभ जातित्वको रूपमा, कोही अशुभ जातित्वको रूपमा, यसरी जुन व्याख्या गरिएको छ। तसर्थ शनि त्यति क्रूर ग्रहको रूपमा भए पनि उनको आफ्नो बसाइको स्थानको बल प्रभावको कारणले गर्दा जीवनयापनको सहजता, आर्थिक उपार्जन र उन्नति प्रगतिको वातावरण र अनि आँटेको र चिताएको कामहरूमा दिने सहजताहरू पनि दिन्छ। एवं क्रम राहु केतु पनि जीवनभरि वक्री रूपमा रहन्छन्। दर्शकवृन्दहरू मार्गी रूपमा हुन यिनीहरूको ग्रहको त्यति अवस्था र परिस्थितिहरू पनि रहेको देखिन्न। तसर्थ दर्शकवृन्द, हामीले राहु, केतु र शनि यी तीनवटा ग्रहको दृष्टताको पक्षमा, समस्या र अप्ठ्याराका पक्षहरूमा र यी ग्रहको बल प्रभावको कारणले गर्दाखेरि पीडा र अप्ठ्यारा पक्ष र परिस्थितिहरूमा पनि जीवनयापनलाई कसरी लिएर जान्छन् त ती नौवटै ग्रहले कतिपयले शुभ कर्मको लागि अभिप्रेत गर्छ भने कतिले अशुभ कर्मको लागि अभिप्रेत गर्छ र यिनीहरूको आफआफ्नो राशि स्वामी जुन रहेको छ, जस्तै मैले यहाँलाई मेषदेखि लिएर मीन पर्यन्तसम्मका आफ्ना जुन राशि स्वामीहरू रहेका छन् ती राशिहरूलाई मिलान गर्दै आर्थिक उपार्जन र उन्नतिका पक्ष, नैतिकता, आचरण र सदाचारका पक्ष, विद्या बुद्धि, मान सम्मान र इज्जत प्रतिष्ठाका पक्ष र परिस्थितिहरूलाई मिलान गरेर जीवनयापनको क्रमलाई भने समृद्धिको पक्ष हरमेसा लिएर गएको हुन्छ। यी विषयवस्तुहरूमा तपाईँ हामी रहँदाखेरिको अवस्था, परिस्थिति र ग्रहको वातावरण र आर्थिक उन्नतिको वातावरणलाई मात्र नजोडेर जीवन परमार्थिक बनाउनको लागि दर्शकवृन्द, जुन कि हामी यो पैदा भइसकेपछि जीवनयापनको क्रममा एउटा कालचक्रमा तपाईँ हामी छौँ र यो कालचक्र अर्थात् समयचक्र, जसलाई ज्योतिष भाषामा भूत, भविष्य र वर्तमान भनेर भनिन्छ, जुन यो विषयवस्तुबाट उब्रेर कामहरूको पक्ष र परिस्थितिहरूलाई अगाडि बढाउन सकेको खण्डमा पक्कै पनि दर्शकवृन्द हामीले आर्थिक उन्नति प्रगति, पारिवारिक सुख शान्ति समृद्धि, इज्जत प्रतिष्ठाका पक्ष र घर परिवार, कुल कुटुम्ब, इष्टमित्रहरूको सरसहयोग र तपाईँ आफूले गर्ने सहयोग र अनि मान सम्मान इज्जत प्रतिष्ठाका पक्षहरूलाई ग्रहले हरमेसा दिन्छन्। तसर्थ हामीले कर्मलाई शुद्धिकरण गरेर ग्रहले देखाएको मार्गलाई सही रूपमा यदि प्रस्तुत गर्न सकेको खण्डमा जहिले पनि हामी सतमार्गतर्फ अभिप्रेत हुन्छौँ। ती सतमार्गतर्फ अभिप्रेत हुनको लागि हामीले जुन हामी पूर्वीय दर्शनमा जुन विश्वास गर्ने भएको हुनाले आफ्नो पूर्व जन्मदेखि लिएर आउँदो जीवन पर्यन्तसम्मको लागि समृद्धि, शान्ति, अमन चयन र आर्थिक उन्नति प्रगतिको वातावरणहरूलाई अभिप्रेत हुनको लागि हामीले ज्योतिषशास्त्र अन्तर्गत सिद्धान्तलाई, गणितलाई, ज्योतिषशास्त्रलाई, वास्तुशास्त्रलाई, तन्त्रशास्त्रलाई हामीले आफ्नो जीवनमा सही समय र सही विषयवस्तुबाट यदि हामीले लिन सक्यौँ र लिएर त्यसलाई जीवनमा सदुपयोगतर्फ रहन सक्यौँ भने पक्कै पनि 12 राशि अन्तर्गत जन्मेर जीवनको क्रमलाई समृद्धि र उन्नति प्रगतिको पथ पक्षहरू अवश्य पनि लम्काउन सक्नेछौँ। आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको समय हरपल सुख, शान्ति, समृद्धि र उन्नति प्रगतिको साथ बितोस्। हस्त नमस्कार।